नमस्कार, म भोला बस्नेत। आज म यहाँहरूमाझमा एआईबाट हामीले विभिन्न किसिमका शिक्षण सिकाइ सामग्रीहरू निर्माण गर्नको लागि हामीलाई प्रविधिले भरपुर सहयोग र सपोर्ट गरेको छ। त्यही सन्दर्भमा यहाँहरूमाझमा म देखाउन गइरहेको छु। सबैभन्दा पहिला एउटा ब्राउजर लिउँ, जो म गुगल क्रोम लिन्छु। गुगल क्रोममा गएर यहाँ सर्च बारमा म वेबसाइटको लेख्छु ta.padlet.com, ta.padlet.com मा गएर यति सर्च गरिसकेपछि इन्टर हानिदिउँ। इन्टर हानिदिइसकेपछि यो खुल्दैछ। मेरो चाहिँ यहाँ सिधै खुल्यो। किन खुल्यो भने मैले अगाडि नै लगइन गरेको थिएँ। यहाँ लगइन गर्नुपर्छ, साइन इन गर्नुपर्छ। त्यहाँ आफ्नो यो जुन कम्प्युटरमै लगइन भएको जुन हाम्रो आइडी हुन्छ त्यो आइडीलाई लगइन गर्नुपर्छ। मेरो चाहिँ भइसकेको कारणले यहाँ चाहिँ पुरै कुरा खुलो। अब म यसलाई तल सार्छु। तल सार्दाखेरि यहाँ विभिन्न किसिमका सामग्री निर्माण गर्ने यहाँ एप्सहरू देखा पर्छ। ल यहाँ हेर्नुहोस् त, यी class activities, ID, colouring sheet, lesson plan गर्दै यहाँ यी क्रमशः आउँदो हेर्दै जाउँ त, यो थुप्रै छन् यहाँ। त्यसमध्ये म आज यहाँ लेसन प्लान निर्माण गर्ने कुरामा जान्छु र मैले यहाँ क्लिक गरेँ। मैले यहाँ क्लिक गर्ने बित्तिकै यहाँ खुल्छ। अब यहाँ म के गर्छु भने एउटा नेपालीको लेसन प्लान बनाउँछु। त्यसको लागि म यहाँ फन्ट चेन्ज गर्छु। नेपाली यहाँ चाहिँ युनिकोड हुनुपर्छ। युनिकोड छैन भने नेपालीमा हुँदैन। अब यहाँ गएर चाहिँ मैले के गर्छु त भन्दाखेरि क्लास छान्छु कक्षा 5। कक्षा 5 मा म के गर्छु त भन्दाखेरि मैले व्याकरण पढाउने एउटा पाठयोजना निर्माण गर्छु, जो चाहिँ म व्याकरणको लागि मानौँ के व्याकरणमा भने जस्तै मानौँ ल व्यक्तिवाचक, ल व्यक्तिवाचक नामको बारेमा एकवटा, धेरैवटामा समय दिएर जान्छ त्यही भएर एउटा मात्रै राखेँ। एकवटा पाठ योजना निर्माण भनेर मैले यस्तो खालको निर्देशन दिएँ। मैले यहाँ निर्देशन दिनुपर्छ। यहाँ जस्तो निर्देशन, यहाँ अब एउटा मैले भने, तर यहाँ चाहिँ हामीले 5वटा, 10वटा, 7वटा, 2टा, जतिवटा भनौँ त्यतिवटा बनाइदिन्छ। अहिले चाहिँ मैले एउटा मात्रै दिएँ। एउटा यहाँ निर्देशन चाहिँ हामीले राम्रो दिनुपर्छ, नभए हुँदैन। यहाँ निर्देशन दिइसकेपछि अब यहाँ कति समयको भन्दाखेरि 45 मिनटको कक्षाको लागि व्यक्तिवाचक नामको बारेमा चाहिँ एउटा पाठयोजना निर्माण गर्न मैले एआईलाई अनुरोध गरेँ र मैले यहाँ गएर जेनेरेट भन्नेमा क्लिक गरेँ। अब यहाँ सहज हुँदैछ। ल हेर्नुहोस् त, सुरु भयो। 45 मिनट भनेर राखिसक्यो यी क्रमिक रूपमा। ल यस्तो राम्ररी बनाउँदै जान्छ। 45 मिनटको पाठयोजना बनाउँछ। यसले यहाँ दिएका निर्देशन पालना गऱ्यौँ भने कक्षा कोठामा हामीलाई कति सजिलो हुन्छ होला। यसरी शिक्षण गर्दाखेरि विद्यार्थी भाइ बहिनीले कति मजाले बुझ्छन् होला। शिक्षामा गुणस्तर सिधै आउँछ। र अब हामीले के गर्नु पर्यो भने हामीले प्रविधिको प्रयोग गर्नु पर्यो। अब शिक्षामा प्रविधि जरुर छ। अब एआईले हामीलाई सबै कुरा सिकाउँछ। एआईबाट सारा कुराहरू अहिले भइरहेका छन्। त्यसैले हामीलाई शिक्षण सिकाइ क्रियाकलापमा एआईको प्रयोगले हामी सामग्रीहरू निर्माण गर्न सक्छौँ। सबै कुराहरू हामीले।
यस्तै गरी अहिले हामीले लेसन प्लान बनाउँदैछौँ यहाँ, अर्थात् पाठयोजना निर्माण गर्दैछौँ। हामीले क्विज निर्माण गर्न सक्छौँ। विभिन्न सामग्रीहरूको लागि चाहिँ चित्रहरू हामी निर्माण गर्न सक्छौँ। हामीलाई शिक्षण सिकाइ क्रियाकलापमा आवश्यक पर्ने विभिन्न किसिमका सामग्रीहरू हामी निर्माण गर्न सक्छौँ। सबै कुराहरू यसरी ल हेर्नु त, एकैछिनमा 45 मिनटको पाठ योजना यहाँ निर्माण हुनु भइसक्न आँटिसक्यो। हेर्नु टाइम कस्तो मजाले दिएछ, अभ्यास 15 मिनटसम्म गतिविधि यसरी यस ढङ्गले राखिदिएछ। हामीलाई कति सजिलो छ। अब शिक्षकहरूले प्रविधि चाहिँ चलाउन जान्नु पर्यो, प्रविधि खेलाउन जान्नु पर्यो, समस्या छैन, दुःख हुँदैन। हामी सजिलैसँगले शिक्षण सिकाइ क्रियाकलापलाई एकदम भरपुर रूपमा चाहिँ हामी गुणस्तर दिन सक्छौँ। ल हेर्नुहोस् त कति मजाले ल सर टाइप गरिरहेको छ। अब सकिन आँटो, 45 मिनटको लेसन प्लान तयार भई हुन लागिसक्यो। यस्तो मजाले बनाइदिन्छ एआईले। अब एआईबाट अहिले सारा कुराहरू छन्। अब विभिन्न किसिमका फोटोहरू बोल्ने, फोटोलाई भिडियो बनाउन सकिन्छ, फोटो आफू बकाइदा बोल्छ, फोटो नाच्छ, यस्ता विभिन्न किसिमका क्रियाकलापहरू एआईले गराउँछ। त्यसैले एआईको प्रयोगबाट अब सारा कुराहरू हामी गर्न सक्छौँ। यसरी ल हेर्नुहोस् त कति मजाले एउटा पाठ योजना 45 मिनटको पाठ योजना निर्माण। यसले दिएको जति कुराहरू छन् त्यो अनुसार क्रियाकलाप हामीले गऱ्यौँ भने नहोला त, राम्ररी हुन्छ। तर फेरि 100% हामी भर चाहिँ पर्नु हुँदैन, एआईबाटै टोटल हुन्छ नै भन्ने चाहिँ हुँदैन। कुनै कुनै कुराहरू या अशुद्ध पनि दिन सक्छ, नहुने पनि दिन सक्छ। त्यसलाई चाहिँ हामीले फेरि काट्नुपर्छ, छाँटकाट गर्नुपर्छ। अब यति भइसकेपछि अब यसलाई हामी कति सजिलै यसलाई हामी वर्डमा लान्छौँ। फेरि यसलाई सजिलै वर्डमा लगेर हामी एडिट गर्ने, मिलाउने गर्न सक्छौँ। यहीँ पनि मिलाउन सकिन्छ, तर वर्डमा लगेर अलिक सजिलो हुन्छ। यसमा पनि मिलाउन सकिन्छ, नसक्ने त होइन। ल अब सिद्धियो। जब यहाँ सकिने बित्तिकै माथि एक्सपोर्ट भन्ने आयो, कपी टेक्स्ट, यसलाई यो टेक्स्टलाई कपी पनि गर्न सक्यौँ, यो टेक्स्टलाई हामीले एक्सपोर्ट गर्न सक्यौँ। एक्सपोर्ट गर्नको लागि हामीले यहाँ यसमा क्लिक गरौँ। यहाँ क्लिक गर्दा अप्सन आउँछ, export to Google Docs, export to PDF, export to Word, होइन, एक्सपोर्ट टु प्याडलेट भनेर यसरी आएको छ। अब हामी चाहिँ के गरौँ भन्दा एक्सपोर्ट टु वर्डमा जाउँ नि त। ल अब डाउनलोड हुन्छ, यहाँ माथि गएर डाउनलोड भइसक्यो। कति फास्ट हुन्छ, यहाँ गएर डाउनलोड भइसक्यो। ए डाउनलोड भइसक्यो। अब यसलाई हामी डाउनलोडको अप्सन उसमा गएर बसेको हुन्छ यहाँ। अब यसलाई हामी के गरौँ, ए यसलाई हामी यहीँ नै क्लिक गरौँ। यसलाई हामीले अब यो के भयो त भने सजिलै अब हामी अब यसलाई खोलौँ, वर्डलाई खोलौँ। वर्डलाई खोल्दा वर्डमा गएर बसेको छ। अब यो यसरी वर्ड खोल्छ। यो अहिले हामीले जति पनि एआईले निर्माण गरेको पाठयोजना छ त्यो अब वर्डमा जान्छ र वर्डमा हामी हेर्छौँ। अब यहाँ विभिन्न किसिमको चेन्ज गर्नु छ भने, परिवर्तन गर्नु छ भने त्यहाँ हामी गर्न सक्छौँ। ल हेर्नुहोस्, अब हामीले यहाँ गर्नुपर्ने मुख्य काम भनेको माथि इनेबल गर्न बिर्सिनु भएन। यहाँनिर चाहिँ इनेबल एडिटिङ भन्ने छ, यहाँ गएर क्लिक गर्नुपर्छ। यहाँ गएर क्लिक गर्ने बित्तिकै ल हेर्नुहोस् त कस्तो मजाले, आहा कति मजाले यहाँ दिएको छ। अलिकति फन्ट ठुलो पारौँ, फन्ट सानो रहेछ, यसको लागि फन्ट ठुलो पार्नलाई यहाँ जाउँ। फन्ट यसलाई कतिको राखौँ भने ल 16को राखौँ। यो चाहिँ काली माटी राखौँ कि के अरे, ए यहाँ नेपाली रहेछ, त्यसैले यहाँ जान्छु र म यो नेपालीलाई फेरि अङ्ग्रेजीको राखेर काली माटी, अलिक काली माटी अक्षर राम्रो हुन्छ। प्रीति फन्ट के अरे युनिक जुन यसमा चाहिँ व्यक्तिगत। ल हेर्नुहोस् त कस्तो मजाले। अब हामीले यहाँ छाँटकाँट गर्न सक्छौँ, अब हामीले यसलाई मिलाउन सक्छौँ। ल हेर्नुहोस्, अघि एआईले बनाइदिएको पाठ्य ल हेर्नु त कति मजाले। ल अब यसलाई हामी यहाँ छाँटकाँट गर्ने, मिलाउने अनि यसलाई प्रिन्ट गर्ने सबै काम यहाँबाट हामी सजिलैसँगले हामी गर्न सक्छौँ।